दर्शकवृन्द नमस्कार, यति बेला तपाईँहरू कलरफुल नेपाल हेर्दै हुनुहुन्छ। आज चाहिँ टिप्पर काण्ड भएको तेर्सो दिन। आज चाहिँ पूर्ण रूपमा गाडीहरू ठप्प गरिएको छ। आन्दोलन जारी नै छ। हत्यारालाई फाँसी दे फाँसी दे भन्दै नारा भर्खर हामीले त्यो दृश्य देखाइसकेका छौँ।
जुन घटना अब सुनियोजित तरिकाले होस् या अपरिचित तरिकाले जुन घटना घटेको थियो त्यो घटनालाई फेरि बारम्बार नदोहोरियोस् भन्नुको लागि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। अहिले जुन अहिलेको पिरियडमा के छ भने चाहिँ एउटा राजनीतिक हिसाबमा पनि यो कसैले यसको लागि सेयर नलगोस्। अहिले जुन युवाहरू सडकमा बसेर शान्तिपूर्ण आन्दोलन गरिरहेछन् त्यसलाई चाहिँ सम्पूर्ण व्यवसायीहरूले, व्यवसायी प्लस तपाईँको यो समितिहरूले चाहिँ हामीलाई पूर्ण साथ दिनुहोस् भन्ने हामी पूर्ण जानकारी साथ अहिलेको लागि हामी यही आन्दोलनमा छौँ।
म बोल्छु यो अब किनकि हामीले बन्द हडतालको लागि एउटा हाम्रो एकजना जवान मर्दा पनि हामीले बन्द हडताल गर्छौँ भनेर एक दिन माग गर्दा पनि यहाँको यो सहरी साधन धनीहरूले र यहाँको बजार व्यवस्थापन समितिले अझै पनि अवज्ञा गरेको छ। भोलि हामीले तिनको कुनै क्षतिपूर्ति भयो भने हाम्रो कुनै सङ्घर्ष समितिले सेयर लिने छैन र भोलि केही भयो भने त्यसको प्रक्रिया आफैले उहाँहरूले जिम्मेवारी लिनुहुनेछ भन्ने हामीले आग्रह गर्छौँ र बन्द सकिन्छ भने बन्दको अवज्ञा नगरिदिनु होला हार्दिक विनम्र।
घटना घट्यो, हेमलाई पनि दोस्रो घटना नदोहोरियोस् भन्ने हाम्रो आह्वान छ। हामीले आह्वानमा लिएका छौँ। हामीले यो जुलुस पनि नारा जुलुस गरिरहेका छौँ। यहाँभन्दा पनि कुनै पनि यहाँभन्दा यस्तो आतङ्ककारीलाई आजीवन कारावास दिनलाई हामी तयार छौँ। हामी जिन्दाबादमा हामी नारा जुलुस गरिरहेका छौँ। ल यति भन्छु, अब बाँकी
हामी पनि यही चाहना छ हाम्रो धारणा,
फेरिबाट यस्तो घटना नहोस्,
नदोहोरियोस् यस्तो।